बिचरा कस्तो भाग्य लिएर आइरहेछ है।
के बिचरा भन्नु नि, बोक्सिनी रहेछ, राँडीले आफ्नै पोइ खाई, राँडीले आफ्नै पोइ खाई।
अब माइत आर्यले कसकसको घर भाँड्ने भई।
अझ देखेनौ, पोइ मरेपछि पनि भुँडी बोकै छ, पक्कै पनि कुन नाठोको हो।
ल। आमा, बुबा, नमस्ते।
नमस्ते। ए छोरी आइपुग्यौ? ल ल भित्रै आउनु त।
ए लौ न नि, बर्बादै भयो। विधुवा आइमै पनि तिजा माइत आउँछन्, त्यही पनि कोही लिन नगइकिन हिँड्छु नि। तैँले त मेरो इज्जत त माटोमै मिसाइदिने भइस्। हिँड माथि हिँड।
सावित्री, के बोलेको तिमीले यस्तो? छोरी तिजमा माइत नआएर कहाँ जाने हो त? दङ्गै छ।
तपाईँ चुप लाउनु, त माथि गइहाल। ए बुढा, सम्हाल तिम्रो छोरीलाई। हेर न, त्यस्तो भुँडी बोकेर माइत आउने हो, यसलाई त नाकै काटिदिने भई। ज्वाइँ बितेको पनि 8 महिना भइसक्यो। हेर न कसको भुँडी बोकेर आइछ। बिहा अगाडि पनि हामीले खोजेको केटासँग बिहा नगरेर कुन कुजातको केटासँग बिहा गरेकी होइन यसले। यो कुन नाटोको भुँडी बोकेर आइछ, यसको पोइको त हुँदै होइन। जा,
अब त अति भयो सावित्री, मेरो लागि त रोशन र अंशु एउटै हुन्, धेरै सौता हुन नखोज, बुझ्यौ?
यो घरमा त बोल्नै छैन मलाई। कुन दिन यो बोक्सीले कला टोक्छ अनि बल्ल थाहा हुन्छ। कुन दिन यो बोक्सीले कला टोक्छ अनि बल्ल थाहा हुन्छ।
बुवा के भयो? खै आमा खै?
के हुनु नि, तेरो बाउको प्यारी छोरी आइछ आज त।
ए दिदी आइछे?
देख्यौ तिम्रो छोरो केही सिक के छोरासँग केही सिक।
भयो भयो, धेरै फुर्ती नलाउनु, मेरो छोरो मेरै पछि लिन्छ। ए काली सुकी त हँ, ए रोशन, यसलाई माथि बस्नु दे।
धेत्तेरी सावित्री, तिमीले पनि अचम्मका कुरा गर्छौ। बाबु रोशन, जा दिदीलाई गाउँभरि घुमाएर लिएर आइज, अलि फ्रेस हुन्छन्, जा लैजा लैजा।
तैँले आमाको कारणले आफ्नो मन नदुखाए।
मरिसकेको मन पनि दुख्छ र भाइ।
दिदी त्यस्तो नभन है तैँले। आमाले भनेका सबै कुराहरू बिर्सिदे। ती आमा त सधैँ त्यस्तै हुन्। तिनले तँलाई जे सम्झे पनि मैले तँलाई आफ्नै दिदी सम्झेको छु। हामी फलेको हाँगा फरक होला, तर रुख त एउटै हो नि, होइन र?
मेरो भाइ त कति छिटो ठुलो भइसकेको है। अनि कहाँबाट सिकिस् यस्तो कुरा गर्न?
यो समाजले, यहाँको परम्पराले, यो माटोले, त्यो बगिरहेको खोलाले, यो चौतारीले, सबै कुराले, अनि विशेष त जिन्दगीको यात्राले।
उही बचपना उही मजाकी। अनि तेरो विदेशको प्रोसेस कहाँसम्म पुग्यो त?
हुँदैछ, छोड्दे त्यो कुरा। दिदी, धन्न त आइस र तिज आए जस्तो भयो, नत्र यही बर बिनाको पिपल जस्तै हुन्थ्यो हाम्रो तिज। ल फेरि तँ चाहिँ किन उदास?
मेरो लागि त चाडपर्व झन् पीडा दिन आए जस्तै लाग्छ। अतीतलाई गहिरोसँग उदुङ्ग्याउने घाउ बनेको छ। न त यो भदौको झरीले पखाल्न सक्छ, न त मेरो आँसुले।
भयो भयो, धेरै रुन चाहिँ नहो। तेरो भाइ मरेको छ र हिँड, तँलाई आज तेरो फेभरेट पानीपुरी खुवाउँछु।
आमा, के भयो, किन रोएर बस्नुभएको?
अझ किन रुनु भएको आमा भन्छस्? बोक्सिनी त अलक्षिणाले पाइला टेक्ने बित्तिकै मेरो 8 महिना दुध दिने लैनो भएपछि ठङ्लङ्गै मर्यो। त अलक्षिणाले त बोक्सी लाएर मेरो घर त मसान घाटै बनाउने भएस्।
आमा, के भनेको यस्तो? दिदीलाई किन बोक्सी भनेको?
अझ त पनि उतातिर लाई यो अलक्षिणाई बोक्सिनीले मेरो त्यस्तो लैनो भैँसी खाइ यसलाई मर्न नसके कालले लान नसकेको रानीलाई आज मैले यसलाई नभन्दै त कहाँ छोड्छु र?
ए आमा, के गर्नुभएको तपाईँले?
जा।
बन्द गर्नुहोस् अब तपाईँ यो अत्याचार। तपाईँलाई यति पनि लाज लाग्दैन मेरो दिदीलाई लुस्न? एउटा नारी भएर अर्को नारीलाई सम्मान गर्न सिक्नुहोस्। हिँड दिदी भित्र।
के भयो सावित्री?
के हुनु नि त्यो तपाईँको छोरी अलक्षिणाले त्यो अस्ति बिहाको लैनो भैँसी करलपै खाइ।
ल हेर, अघिसम्म त भैँसी त ठिकै थियो त, के बोलेको दङ्गै छ।
नभए त्यहाँ गोठमा गएर हेर्नु न, मैले भनेको विश्वास लाग्दैन भने।
के भन्छ यसले?
यसरी लैनो भैँसी बेचिन्छ, मरेको नाटक गरिन्छ, पैसा गनिन्छ। यसलाई त घरबाट ननिकाल त कहाँ छोड्छु र?
होइन हे सावित्री, भैँसी त गोठमा त छैन त, मरेको भन्ने, अनि मरेको भए त भैँसी हुन पर्ने त, खै त कहाँ गयो भैँसी?
मैले त्यस्तो दुर्दशा देख्न नसकेर तिनवटा खेताला खोजेर पुर्न पठाएँ नि।
कस्तो उल्का हो, दङ्ग छ यो आइमाईले त घर त पुरै भाँडेरै सक्ने भाइ।
तिम्रो छोरीलाई घरबाट ननिकाली त कहाँ छोड्छु र? भोलिको तिज मान्न त देऊ न।
मेरो छोराको अंश खाने भनेर खुब साक्खे भइछ।
मलाई माफ गरिदेऊ छोरी, मबाट तिमीमा ठुलो अन्याय भयो।
त्यसो नभन्नु बाबा, हजुर त मेरो लागि भगवान हुनुहुन्छ। हजुर नभइदिएको भए म यो संसारमा कसरी आउँथेँ होला र।
मैले गल्ती गरेँ छोरी। तिम्रो आमाले हामीलाई छाडेर गइसकेपछि मैले तिम्रो भविष्यको लागि सावित्रीलाई बिहा गरेर ल्याएँ, तर सावित्रीबाट तिमीले आमाको माया पाउन सकिनौ।
बुबा, त्यस्तो नसोच्नुहोस्, म आमाबाट केही दुखी छैन। उहाँले जस्तो व्यवहार गरे पनि मैले उहाँलाई आमा सोचेकी छु। के गर्नु, मेरै कर्मै त्यस्तै रहेछ।
भोलिको तिज छ, तैपनि मनमा खुसी छैन। मलाई माफ गरिदेऊ छोरी, तिम्रो आमालाई गरेको बाचा त्यही पनि पुरा गर्न सकिनँ।
त्यस्तो नसोच्नुहोस् बुवा, म दुखी छैन। त्यस्ता चोटहरू सहँदा सहँदै मेरो मनमा पीडा नै पीडाको पहाडले भरिसकेको छ। अब त लाग्छ सायद खुसी अट्ने ठाउँ नै छैन।
चिन्ता नलेऊ छोरी, मैले सावित्रीलाई सम्झाउँछु। उसले पनि आफ्नो विगतलाई भुलेर होला तिमीमाथि यत्रो ठुलो अन्याय गरेको। म सम्झाउँछु छोरी उसलाई।
बुबा, भयो छोडिदिनु, आमालाई केही नभन्नु। मलाई राम्रोसँग थाहा छ बुबा, विगतको घाउ कोट्याउँदा मनमा झन् ठुलो घाउ बन्छ भनेर।
छोरी, तिम्रो र अब आउने सन्तानको अलि ख्याल गर्नु है।
अब यसकै आशमा त बाँचेकी छु बुवा, मेरो प्राण नै अब यसमै छ। बस भगवान्सँग यही माग्छु कि मैले जस्तो अन्याय अब आउने पुस्ताले सहन नपरोस्। मेरो कोखबाट यो समाजलाई परिवर्तन गर्ने एउटा योद्धा जन्मियोस्।
स्याबास छोरी स्याबास, तिमीले आज मेरै मनकै कुरा गर्यौ, गर्व लाग्छ। भगवानले तिम्रो मनको कुरा अवश्य पुरा गरिदिनुहुनेछ। जाम छोरी अब।
आमा, के भयो? धेरै समय भयो छटपटाइरहनु भएको।
के हुनु नि, लैनो भैँसी खर्लपे खाइस् के रे? पल्लो गाउँमा छोरालाई दुध लिन पठाएको अहिलेसम्म आउँदैन। आफ्नै घरमा बोक्सी आइमेले डेरा जमाएपछि यस्तै दुःख पाइँदो रहेछ।
आमा, हजुरले मलाई जतिसुकै वचन लगाउनुहोस्, जति नै पराई ठान्नुहोस्, जतिसुकै आरोप लगाउनुहोस्, मलाई केही गुनासो छैन। मेरो लागि आमा हजुर नै हो र यो घर मेरो लागि माइती हो। त्यसको दिन पनि किन मुख फुलाएर बस्नुभएको आमा? आजको रात त हो नि, भोलि बिहान म आफै गइहाल्छु नि। मनैदेखि माया नभए पनि माया भए जस्तै गरिदिन्न आमा। जन्म त दिनु भएन, कर्म त दिनुभयो नि।
लौ न नि, के भयो तँलाई? कहाँ हो यस्तो? हेर त चोट लाएर ए हिलै हिलै बस। के भएको यो निधारमा काट्यो?
के भयो भाइ?
नछु मेरो छोरालाई, यो सब तैँले गर्दा भएको। त अलक्षिणाले जुन दिन यहाँ घरमा पाइला टेकिस् नि त्यही दिनदेखि त्यत्रो लैनो भएपछि ठङ्लङ्गै मऱ्यो। आज मेरो छोराको यस्तो भयो, तँलाई त तातो पर्ने तताएर नटामेसम्म त तँलाई त हुन्न क्या।
बन्द गर्नुहोस् हजुरको यो नाटक, मैले सबै कुरा थाहा पाइसकेँ।
चुप लाग।
छि, तपाईँलाई त आमा भन्न पनि लाज लागेर आउँछ। आफ्नै छोरालाई आफै मान्छे लगाएर लडाउने, अनि दोष जति सबै मेरो दिदीमाथि लगाउने। तपाईँलाई अलिकति पनि लाज लाग्दैन है आमा? तपाईँले कति छिटो बिर्सनु भयो है। तपाईँ पनि हिजो विधवा हुनुहुन्थ्यो भनेर, विधवा हुनुहुन्थ्यो भनेर, विधवा हुनुहुन्थ्यो भनेर। एकचोटि सोच्नुहोस् त, हजुरलाई बुवाले बिहे नगरेको भए।
बाबु भएर मैले खासै तिमीलाई केही दिन सकिनँ। आजको दिन तिम्रो पनि हो। आजको यस रङ्गीन चाडमा एउटा नारीलाई यो फिक्का कपडाले त्यति शोभा दिँदैन। आज मैले तिमीलाई रङ्गीन साडी ल्याइदिएको छु, जाऊ यो साडी लगाएर आऊ।
छोरी, मैले तिमीलाई धेरै दुःख दिएँ, मैले तिमीलाई धेरै अन्याय गरेँ। हिँड अब आज तिजमा यो रातो साडी लाएर तिमी नाच्नुपर्छ।